नेपाली त गजै गजै भयो। गाजा गाजा गाजा।
गाँजाहरू छ, यहाँहरूले अब त्यहाँ देख्न पनि सक्नुहुन्छ। कति मात्रामा छ भन्ने कुरा चाहिँ अहिले हामीले यकिन हुँदैछ। र त्यस सँगसँगै यो भित्र जुन स्कर्पियो गाडी यहाँले देख्न सक्नुहुन्छ, त्यो पछाडिको स्कर्पियो गाडीमा सिटहरू सबै झिकिएको छ र यसमा अहिले भारतको बिहारको नम्बर प्लेट राखिरहेको छ र यसका लागि नेपाली नम्बर प्लेट पनि त्यो टाँस्ने टेपहरू राखेर त्यो छुट्टै राखेको देखिन्छ भने यसको मतलब यो पनि तस्करीको लागि प्रयोग गर्नु हुन सक्ने, प्रयोग गरेको हुन सक्ने भन्ने हामीले पूर्वानुमान गरेका छौँ। र यस सँगसँगै केही हार्डवेयरका सामानहरू पनि हामीले यहाँ देखेका छौँ। र हेरौँ थप अरू सुर्तीका बोराहरूमा पनि के हुनसक्छ। र यहाँले यता यहाँ देख्न सक्नुहुन्छ, यहाँ एउटा 12 चक्के ट्रक छ, एउटा 6 चक्के ट्रक छ। र 6 चक्के ट्रकबाट 12 चक्के ट्रकमा 139 कार्टुन र 2 ढोक्रा स्याउ चाहिँ अपलोड अनलोड गर्दा गर्दै हामीले चाहिँ यिनीहरूलाई नियन्त्रणमा लिएका छौँ र 3-4 जना व्यक्तिहरू भरियाहरू उनीहरू छन्। र अब यो सामानको उहाँ आउनु भएको छैन।
यो प्रारम्भिक अनुसन्धान कसको हो यो सामान?
हजुर, अब यहाँ भनेअनुसार, यहाँ साथीहरूले भनेअनुसार यो रोशन यादव भन्ने हुनुहुन्छ भन्ने कुरा भएको छ।
यो सामान कसको हो?
उहाँलाई हामीले साथीहरूले सम्पर्क गर्नुभएको छ, आउँछु आउँछु भन्नुभएको छ, उहाँ आउनु भएको चाहिँ छैन। र चाहिँ हामीलाई केही दिनदेखि नै इन्फर्मेसन चाहिँ मलाई आइरहेको थियो। बिहान बेलुका मैले यसो रेकी गरिरहेको थिएँ र आज चाहिँ 9:15 बजीतिर म आफै आएर अनि यो अनलोड गरेको पहिला स्याउ यहाँ देखेर उनीहरूलाई यहीँ नियन्त्रणमा लिएर अनि त्यसपछि हामीले सबै सुरक्षा निकायका टोलीहरूलाई सबैलाई बोलाएर अनि त्यसपछि हामीले यो थप प्रोसेस अगाडि बढायौँ।